न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। कर्मचारी तन्त्रले स्थायी रूपमा काम गर्ने भएकोले यसलाई स्थायी सरकार पनि भनिन्छ। राष्ट्र र जनताको सेवा गर्ने भएकोले कर्मचारीहरूलाई राष्ट्र सेवक भनेर सम्मानपूर्वक पुकारिन्छ। तथापि कर्मचारीहरूले भ्रष्टाचार गर्न पाए भने, अवसर पाए भने कति हदसम्म गर्दा रहेछन् भन्ने खालका श्रृङ्खलाहरू पछिल्लो समय एक एक गरेर सतहमा आएको छ र यस्तै एउटा भ्रष्टाचारको श्रृङ्खला हो। अध्यागमनमा तस्करको सेटिङ भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा। दर्शकवृन्द, नेपालबाट साउदी अरब र दुबई उड्नका निमित्त 50 देखि 75 हजार प्रति व्यक्ति असुल्ने र युरोपको मुलुकमा पर्यटन भिसामा उड्नका निमित्त 3 देखि 4 लाखसम्म सेटिङमा असुल्ने कर्म भइरहेको रहेछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा। दर्शकवृन्द, र यसैगरी कर्मचारीको सेटिङ गरेर त्यसमा गृहमन्त्री रमेश लेखकको नाम आइरहेको छ, सचिवदेखि मुख्य सचिवसम्मको नाम आइरहेको छ र उच्च पदस्थ कर्मचारीहरूको सेटिङ र मन्त्रालयको सेटिङले अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा दुबई र खाडी मुलुक जानेलाई 50 देखि 75 हजार र उनीहरूलाई महिलालाई याल कोडले सङ्केत गरेर, पुरुषलाई यास कोडले सङ्केत गरेर सबै सेटिङ बाहिर गएर रकम बाहिर तय हुने रहेछ र भित्रभित्रै यसरी मानव तस्करी भइरहेको रहेछ अध्यागमनमा। त्रिभुवन विमानस्थलको अध्यागमनमा भइरहेको यो कुरो अख्तियारले छापा हान्दैछ अथवा अख्तियारले पक्राउ गर्दैछ भन्ने थाहा पाएपछि रातारात गृहमन्त्री रमेश लेखकको आदेशमा अध्यागमनका कर्मचारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनका कार्यालयका प्रमुख तीर्थराज भट्टराईलाई सरुवा गर्ने तयारी हुँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धानले पक्राउ गरेको छ तीर्थराज भट्टराईलाई। यस्तो श्रृङ्खला मात्र न यो पहिलो हो न अन्तिम। यस्ता खालका भ्रष्टाचारका चक्रहरू र श्रृङ्खलाहरू कति भइरहेका होलान् भित्रभित्रै थाहै नदिई, त्यसमा नेता र कर्मचारीको सेटिङ कसरी मिलिरहेको होला र नेताले चाहने हो भने भ्रष्टाचार रोक्न सक्छ, कर्मचारीले चाहने हो भने पनि भ्रष्टाचार रोक्न सक्छ। नेतालाई थाहा हुँदैन भ्रष्टाचार कसरी कुन खालको एउटा समस्यालाई त्यसलाई कसरी भ्रष्टाचार गर्ने भन्ने कुरा सिकाउने कर्मचारीले हो, किनभने कर्मचारीलाई थाहा हुन्छ कानुनको कुन लुप होललाई दुरुपयोग गर्यो भने कागजमा सबै कुरा सेटिङ मिलाएर भित्रभित्रै थाहा नहुने गरी, भोलि कसैले शङ्का गरे पनि अदालतले समात्न नसक्ने गरी, अख्तियारले पक्राउ गरिहाले पनि अदालतबाट छुट्ने गरी कसरी भ्रष्टाचार गर्ने भन्ने कुरो कर्मचारीलाई थाहा हुन्छ र त्यो कुरो नेतालाई उसले सिकाउने गर्दछ। त्यसकारण नेताले नेतृत्व हत्याइसकेपछि आफू अनुकूलको कर्मचारी ल्याएर भ्रष्टाचारको सेटिङ मिलाउने एउटा कारण पनि त्यो हो र अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि भएको यही हो र यो कुरो अहिले बाहिर सतहमा आउँदै गर्दा विभिन्न खालका शङ्का उपशङ्काहरू भइरहेको छ। गृहमन्त्री रमेश लेखकले यो खालको सेटिङ मिलाएर गरिएको भ्रष्टाचारमा प्रतिदिन 2 लाख रुपियाँ उनको घरमा पुग्ने गरेको थियो भन्ने खालका हल्लाहरू अहिले आइरहेको छ। त्यसैगरी सचिवदेखि गृह सचिवदेखि मुख्य सचिवसम्म महिनामा 20 लाख रकम उनीहरूको घरमा पुग्ने गरेको थियो भन्ने कुरा त्यहाँका असन्तुष्ट कर्मचारीहरूले बताइरहेका छन्। आखिर के यो सत्य हो? यदि सत्य हो भने गृहमन्त्री रमेश लेखकमाथि प्रश्न जन्मेको छ, प्रश्न उठेको छ, उनको दायित्व हो, उनले तत्काल यसको स्पष्टीकरण दिनुपर्छ। आफूलाई यो तस्करीको सेटिङमा म संलग्न छैन भन्ने कुराको पुष्टि गर्ने जिम्मेवारी र चुनौती गृहमन्त्री रमेश लेखकमाथि अहिले तेर्सिएको छ। त्यसैगरी गृह सचिव र मुख्य सचिवमाथि पनि महिनामा 20 लाखभन्दा बढी रकम यसरी सेटिङ मार्फत आएको रकम, अध्यागमनबाट आएको रकम खाने गरेको भन्ने आरोप लागेको छ। विभिन्न सञ्चार माध्यमहरूले अहिले समाचार लेखिरहेका छन्। त्यसको पुष्टि गर्ने जिम्मेवारी गृह सचिव र अन्य सचिवहरूको, मुख्य सचिव लगायतका उच्च पदस्थ कर्मचारीहरूको हो। तथापि यो घटना पनि हिजोको यस्तै खालका घटनाहरू, यस्तै खालका भ्रष्टाचारको श्रृङ्खलाहरू जस्तै झिसमिस हुने नै देखिन्छ। आदरणीय दर्शकवृन्द, यसरी भ्रष्टाचारमा संलग्न भएका चुर्लुम्म डुबेका कर्मचारीहरूलाई आफ्नो समय अवधि सकिएकै भोलिपल्टबाट कुनै संवैधानिक निकायको हाकिम बनेर जानुपर्छ, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा जागिर खानुपर्छ र यसो गर्नका निमित्त, रोक्नका निमित्त कुलिङ भन्ने एउटा समय दिउँ, कुलिङ पिरियड दिउँ भन्ने खालको प्रावधान कानुनमा ल्याउन लाग्यो भने अहिले निजामती कर्मचारीहरू सामूहिक राजीनामा दिने धम्की दिइरहेका छन्। आखिर कुलिङ पिरियड के हो? निजामती कर्मचारीलाई मात्र यो पिरियड किन ल्याइयो? किन अन्य खालका कर्मचारीहरूलाई चाहिँ कुलिङ पिरियड राखिएन? किन जागिर सकिएकै भोलिपल्टबाट विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा जागिर खान पाउने सुविधा, त्यसैगरी संवैधानिक आयोग र निकायहरूमा ठुलो तलब भत्ता सेवा सुविधा लिएर जागिर खान पाउने सुविधा, कर्मचारी भौन्जेल कुनै पनि राजनीतिक दलको झोला र झन्डा बोक्यो र भोलिपल्टैदेखि कुनै पनि राजनीतिक दलको नियुक्तिमा यस्ता खालका संवैधानिक नियोग र आयोगहरूमा जागिर खायो र सत्ताको चाकरी बजायो, नेताको चाकरी र चाप्लुसी गर्यो, जनताको सेवा गर्नु परेको छैन। यस्तो खालको परिस्थिति रोक्नका निमित्त आएको कुलिङ पिरियडको विरोध गरेर कर्मचारीहरू अहिले सामूहिक राजीनामाको धम्की किन दिइरहेका छन् त? यस विषयमा तयार पारेको एउटा श्रव्य दृश्य सामग्री सर्वप्रथम हामी हाम्रा दर्शक समक्ष राख्न चाहन्छौँ।
सधैँभरि जहाँ पनि जतिबेला पनि तर मार्न पल्किएका सरकारी कर्मचारी सरकारले ल्याएको निजामती विधेयकमा कुलिङ पिरियडको विषयलाई लिएर तरङ्गित भएका छन्। कतिपय सरकारी कर्मचारीहरू नोकरी अवधिभर विभिन्न आइएनजीओ, एनजीओ र राजनीतिक शक्ति केन्द्रको छत्रछायामा रहने गरेको कुरा बारम्बार आउने गरेको छ। त्यसको एउटै कारण हो सरकारी नोकरीको अवधि सकिएपछि तत्काल एनजीओ र आइएनजीओ र राजनीतिक नियुक्ति लिएर बाँचुन्जेल जागिर खाइरहने। कतिपय त निजामती सेवाको माथिल्लो तह सचिवमा कार्यरत रहेकै बेला सरकारी नोकरीबाट राजीनामा दिएर आइएनजीओतिर नोकरी गर्न गएका उदाहरण पनि छन्। विधेयकमा कुलिङ पिरियड राखिएपछि अहिले उनीहरू आक्रोशित मात्र बनेका छैनन्, सरकारलाई चेतावनी समेत दिइरहेका छन्। निजामती सेवाबाट अवकाश पाएको 2 वर्षसम्म कर्मचारीहरूले कुनै पनि कूटनीतिक नियुक्ति अथवा संवैधानिक नियुक्ति लिन नपाउने जुन व्यवस्था हो त्यसैलाई बोलीचालीको भाषामा कुलिङ पिरियड भनिन्छ। यही कुरालाई लिएर उनीहरू तरङ्गित भएका हुन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले 2 वर्ष कुलिङ पिरियड राखेर सङ्घीय निजामती विधेयक पारित गरेपछि मुख्य सचिवदेखि सचिव, सहसचिव लगायतले निजामती कर्मचारीमाथि विभेद भएको भन्दै आक्रोश पोखिरहेका हुन्। उनीहरूले निजामती सेवाका कर्मचारीको हकमा मात्रै राखिएको कुलिङ पिरियडको निर्णय नसच्याए सामूहिक रूपमा राजीनामा दिने समेत चेतावनी दिएर विधेयक खारेज गर्न राजनीतिक दल तथा प्रधानमन्त्रीलाई दबाब दिँदै आएका छन्। करिब 70 जना सचिव र एक मुख्य सचिवले सेवानिवृत्त भएपछि पाउने नियुक्तिका लोभले अहिले आफ्नो पदको तिलाञ्जली दिएर सामूहिक राजीनामा दिन सक्लान् त भन्ने विषय चासोका साथ हेरिएको छ। यता पूर्व मुख्य सचिव सचिवहरू भने कुलिङ पिरियड विधेयक ठिक रहेको तर्क गरिरहेका छन्। निजामती कर्मचारीहरू सेवामै रहँदा राजनीतिक दलका नेता, मन्त्री, प्रधानमन्त्रीको चाप्लुसी गरेर सेवानिवृत्त भएपछि संवैधानिक निकाय र राजदूत लगायतमा नियुक्ति लिन असहज हुने भएकाले सरकारलाई दबाब दिएको कतिपयले विश्लेषण गरिरहेका छन्। प्रशासक र कर्मचारीलाई दिएको महत्त्वपूर्ण अधिकार उनीहरूले मन्त्रीलाई नै बुझाएर मन्त्रीको यसम्यान बन्ने होडबाजी गरिरहेका हुन्छन्। यो दुर्भाग्य हो। उनीहरूको यस्तै प्रवृत्तिले गर्दा नै निजामती क्षेत्र सर्वाधिक कमजोर र निम्सरो बन्दै गएको छ। यस्तै केही घटनाहरू। ललिता निवास जग्गा प्रकरणमा राजनीतिक नेतृत्वको स्वार्थ अनुसार काम गर्दा केही सचिवहरू अझैसम्म भ्रष्टाचार मुद्दा खेप्न बाध्य छन्। राजनीतिक नेतृत्वलाई उन्मुक्ति छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्रीको रुचि अनुसार काम गर्दा तत्कालीन गृह सचिव लामो समयदेखि थुनामा छन्। तत्कालीन गृहमन्त्रीलाई उन्मुक्ति। अन्य कतिपय मुद्दामा सचिवहरू कारबाहीमा पर्दा मन्त्रीहरूलाई धमाधम उन्मुक्ति दिएको छ। निजामती प्रशासकहरू अवकाश लगत्तै संवैधानिक अङ्ग वा निकायमा जान तछाड मछाड देखिएपछि त्यसलाई रोक्न सङ्घीय निजामती ऐनको विधेयकमा 2 वर्ष कुलिङ पिरियड राख्ने निर्णय भएको हो। यो व्यवस्था सहितको निजामती ऐन विधेयक गत शुक्रबार संसदीय समितिले पारित गरेसँगै संसदमा पठाउने अन्तिम तयारीमा छ समिति। निजामती सेवाबाट सेवानिवृत्त भएपछि कुनै आकर्षक संवैधानिक निकायमा नियुक्ति पाइएला भन्ने लोभ लालचले प्रशासनिक नेतृत्व राजनीतिको आज्ञाकारी बन्ने गर्छन्। यसैले यो कुलिङ पिरियड राख्नु जायज रहेको पूर्व प्रशासकहरूको तर्क रहेको छ।
निजामती सेवाबाट अवकाश लिएको 2 वर्षसम्म अन्य कुनै सेवामा जान नपाइकन विभिन्न अन्तर्राष्ट्रिय निकायहरूमा, विशेष गरी संवैधानिक निकाय र संवैधानिक आयोगहरूमा जाने जुन परम्परा छ उच्च पदस्थ कर्मचारीहरूको अवकाश पाएकै भोलिपल्टदेखि यसलाई रोकेर करिब 2 वर्षसम्म कुलिङ पिरियड राखौँ भन्ने खालको प्रावधान सङ्घीय निजामती सेवा विधेयकले व्यवस्था गरेपछि यसको विरोधमा उच्च पदस्थ कर्मचारीहरू अहिले एकजुट भएका छन् र भनिरहेका छन्, अब हामी यो कुरा, यो विधेयकको यो प्रावधान सच्याइएन भने हामी सामूहिक रूपमा राजीनामा दिन्छौँ। के साँच्चै उच्च पदस्थ राष्ट्रसेवक कर्मचारीहरूले आफ्नो माग पुरा नभएकै भन्दै के राजीनामा देलान् अथवा यो प्रावधानलाई सच्याउला त? संसदको राज्य व्यवस्था तथा सुशासन समितिले राखेको यो प्रावधानको लागि अब संसदकै त्यो समितिले कर्मचारीहरूको यो धम्की आइसकेपछि के गर्ला त? के राज्य व्यवस्था तथा सुशासन समिति पछाडि हट्ला अथवा कर्मचारीहरूले बार्गेनिङ चिप्स मात्रै बनाएका हुन् त यो विषयमा? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा। खतिवडाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
सुशीलजी धन्यवाद।
अब निजामती सेवाबाट अवकाश लिएको 2 वर्षसम्म पूर्व कर्मचारी, निवर्तमान भएका कर्मचारीहरूले राज्यको कुनै पनि निकायमा नियुक्ति लिन नहुने भन्ने प्रावधान सङ्घीय निजामती सेवा विधेयकमा राखेपछि यसको विरोध गर्दै सामूहिक राजीनामाको चेतावनी आइरहेको छ कर्मचारीहरूबाट। के हो यो?
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेपाल निर्माण गर्ने भनेको निजामती कर्मचारी, राजनीतिज्ञ, जनता, कर्मचारी नभएका मान्छे, प्रहरी, त्यसपछि सेना सम्पूर्णले हो। म अनुरोध गर्न चाहन्छु, सधैँ म एकै ठाउँमा रहिरहन पाऊँ भनेर बिन्ती गर्दा कोही पनि रहन पाउँदैन। नेपाल भनेको देश यस्तो, जन्मिँदै राजा भएको मान्छे पनि भूपू भइसकेका छन्। यो जानकारी सबै नेपाली जनतालाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, अन्तर्राष्ट्रिय समुदायलाई पनि थाहा छ। एउटा पदमा रहेको मान्छे नमरुन्जेल आर्यघाटमा जाउन्जेल म पदमा रहिरहन जाउँ, रहिरहन पाऊँ, म पदमा भइन भने आर्यघाटमा जल्न पनि पाउँदिनँ भन्ने राजनीतिक नेतृत्वले पनि सोच्नु हुँदैन र निजामतीमा काम गरेको मान्छेले पनि सोच्नु हुँदैन। हामी चाहन्छौँ केही विकृतिहरू नेपालमा भएका छन्, राजनीतिक नेतृत्वसँग साँठगाँठ गरेर केही मान्छेहरू, सबै त्यस्ता छैनन्, केही योग्य कर्मचारीहरू हुनुहुन्छ, बुझेको हुनुहुन्छ, देशलाई सुन्नुहोस् न, देशलाई एकदम अगाडि
तर मानेजी, तपाईँले बोलेको कुरामा प्रश्न जन्मियो कि यो विषय निजामती कर्मचारीलाई मात्रै किन लाद्नुभयो यहाँहरूले?
होइन, सबैलाई हुन्छ।
दलका, तपाईँका दलका सभापति, अरू दलका सभापति हेर्ने हो भने तपाईँहरू दशकौँदेखि नेतृत्वमा हुनुहुने होइन, सुरक्षा निकायमा अन्य निकायमा यो खालको प्रावधान ल्याउनु नहुने
सुन्नुहोस् न, निजामती कर्म, निजामती र अन्य भनेर राख्छौँ हामी। सुन्नुहोस्, म तपाईँलाई त्यो पनि हुन्छ। सुन्नुहोस् न, हामीले गर्नेमा भनौँ न, सुरुवात कहाँबाट गर्ने, कहीँबाट त गरौँ न, निजामतीबाट गरौँ, सुरक्षाबाट गरौँ, राजनीतिज्ञबाट गरौँ। हामी पनि आजीवन पानी समाएर पाएको पद कसैको पनि होइन हजुर। मैले दाइजो लिएर आएको पनि होइन, कसै कसैले दाइजो श्रीमतीका नाउँमा पाएको पनि होइन। यो 30-30 वर्षसम्म तपाईँलाई सुन्नु, तपाईँलाई एउटा कुरा,
होइन। दाइजो त कानुनले निषेध गरेको छ मान्यज्यू, तपाईँलाई सोधेको चाहिँ निजामती कर्मचारीलाई मात्र यो खालको हेपाई किन भन्ने त जायज प्रश्न हो नि त उहाँहरूको, होइन?
तपाईँलाई एउटा हेपा होइन, निजामती कर्मचारीलाई सम्मान हो। राज्यलाई यत्रो वर्ष 30 वर्ष तपाईँहरूले योगदान गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अहिले 58 वर्षको उमेर थियो, हामी 60 पुर्याउँदैछौँ, अझ 2 वर्ष थप्छौँ। तपाईँहरूलाई धन्यवाद दिने। हिजोका पुराना अनुभवी नेतृत्वलाई बाइपास नगरौँ भन्ने हाम्रो चाहना हो। तर त्यही अनुहार, नेताको पनि त्यही अनुहार, राजनीतिज्ञको पनि त्यही अनुहार, जनताका बिचमा निजामतीको पनि त्यही अनुहार, तपाईँले भने सुरक्षाकर्मीको पनि त्यही अनुहार, सधैँ एउटै अनुहार जनता हेर्न चाहेको जस्तो मलाई लागेन अहिले। सधैँ म पनि ओखलढुङ्गाबाट सधैँ निर्वाचित हुन सक्दिनँ होला। जनताले गरेको माया, अगाध मायालाई हाम्रो पनि कुलिङ पिरियड हुन्छ। म 74मा चुनावमा हारेँ, 5 वर्ष मेरो कुलिङ पिरियड भएन, फेरि जितेँ त के भयो त? जनताले माया गरो र राष्ट्रले माया गर्यो भने तपाईँहरूलाई यो रिचार्ज
तर खतिवडाजी, कुलिङ पिरियडको कुरा केवल बार्गेनिङ चिप्स मात्रै हो। यतिखेर तपाईँले अघि भन्दै हुनुहुन्थ्यो अवकाशको उमेर 58बाट 60 वर्ष बनाउँदै गर्दा एकैपटक 60 वर्ष बनाइयो भने 60 अर्ब वार्षिक बचत हुने भन्ने कुरो आइराखेको थियो।
60 त्यो त गलत इन्फर्मेसन हो त्यो।
तर तपाईँहरूले चरणबद्ध रूपमा जसरी 58, 59, 60बाट अवकाश गर्ने चरणबद्ध रूपमा ल्याउनु भएको छ नि, यसले तत्काल अहिले पद बहाल रहेका मुख्य सचिव सचिवदेखि सबैलाई यसले व्यक्तिगत रूपमा प्रभाव पार्ने र जुन 60 अर्ब रुपियाँ बचत हुन्थ्यो 60 वर्ष तत्काल यो वर्षदेखि यो नयाँ आर्थिक वर्षदेखि लागू गर्थे त्यो नहुने, यो चाहिँ के गरे तपाईँहरूले?
तपाईँलाई भनौँ, तपाईँलाई सुन्नु न, यो गलत कुरा मलाई पनि इन्फर्मेसन होला। 60 अरब तपाईँले कुनै दिन कसैले आएर भन्यो होला, डाटा हामीले पनि ल्याउँ। अहिले साँच्चै भन्ने हो भने अहिले हामीले गर्नुपर्ने चाहिँ कानुनी रूपमा के हो भने अहिले यो वर्ष हामीले लागू गर्नु भने 6 महिना प्लस गर्नुपर्ने हो। न्यायको सिद्धान्त अनुसार पनि असार 31 वर्ष 58 वर्ष पुगेको मान्छे रिटायर हुन्छ। साउन 1 गते 58 पुग्यो भने 6 महिना थप्ने, अनि त्यसपछि अर्को वर्ष 1 वर्ष थप्ने र त्यसपछि अर्को वर्ष 1 वर्ष थप्ने, यो संसारको प्रचलन हो। तर धेरै प्रेसर भयो, एक वर्ष एक वर्ष गरौँ भन्ने प्रेसर भइरहेको छ अहिले पनि। तर हामी त भोलि नयाँ जेनेरेसनलाई पनि यो निजामतीमा आउन नरोकौँ, पुनर्लाई पनि हामी सम्मान गरौँ भन्ने हाम्रो धारणा हो। तर हामी के चाहन्छौँ भने फेरि कसैले थ्रेट गरेर यो राज्य व्यवस्था समिति अथवा समितिका सदस्यहरू कसैले थ्रेट गरेर चल्ने होइन। हाम्रा सबै संसदको मुहान भनेको, सरकारको मुहान भनेको संसद हो। संसदले निर्माण गरेको सरकार हो। सरकारमा बस्ने पनि तिनै हुन्। हामी निजामतीलाई बाइपास गर्न पनि चाहँदैनौँ र ठुलालाई सम्मान, सानोलाई अपमान पनि गर्न चाहँदैनौँ। कतिपय करारका कर्मचारी छन्, कतिपय तपाईँको चाहिँ अहिलेसम्म 20औं वर्षसम्म ज्यालाधारी छन्, होइन? यिनीहरूको बारेमा केही नबोल्ने अनि सिनियरको बारेमा मात्रै बोल्ने भयो भने हामीभन्दा नालायक कोही हुनुहुन्न। हामीले सबै वर्गको कुराहरूलाई उठाउनु पर्दछ। हामीले त्यही भएर अहिले भनेका छौँ, अब राजीनामा नै दिनुहुन्छ भन्दा कसैले रोक्न सक्दैन। म अनुरोध गर्न चाहन्छु, यो बाटोमा नलाग्नुहोस्। तपाईँहरूको धेरै ठुलो योगदान छ, बुझेको हुनुहुन्छ, तपाईँहरूको योग्यता, कार्यक्षमता र अनुभवलाई राज्यले प्रयोग गर्नुपर्छ। बस्दै बस्दिन भऱ्यो भने त नयाँ मान्छे आएर पनि चलाउनु पर्यो नि।
भनेको राजीनामा गर्ने कर्मचारीको धम्कीबाट राज्य व्यवस्था समिति सुशासन समिति पछि हट्दैन, तपाईँको यो अडान हो।
तपाईँलाई यो सुन्नु न एउटा कुरा, कसैले आन्दोलन गर्ने, मुलुक लोकतान्त्रिक गणतन्त्रमा गएको छ, सबै अधिकार स्थापित भएको छ, अधिकारलाई अझ सुन्नु न, अझ दह्रो बनाऊ, तर थर्काउने तर्साउने, तपाईँलाई एउटा कुरा भनौँ, फेरि पनि भने मैले, सुन्नुहोस् पाण्डेजी, थर्काउने तर्साउने, कहिले बन्दुक देखाउने, कहिले लाठी देखाउने, कहिले आन्दोलन गर्ने, अब यो राजनीति अन्त्य गर्नुपर्छ।
तर अब होइन, एउटा कुरा नि मान्यज्यू यहीँनिर,
चित्त बुझेन भने तपाईँले चुनावको दिन टक्क लाइनमा बस्नु, आफूलाई मन परेको मान्छेलाई भोट हाल्नुहोस्। तर हामी निजामती कर्मचारीको विरुद्धमा छौँ। बाहिर भाष्य के सिर्जना भएको छ भने काङ्ग्रेस निजामती कर्मचारीका सिनियरको विरुद्धमा भयो, त्यो होइन। हामी उहाँहरूको अनुभवलाई वर्षौँ वर्ष प्रयोग गर्न चाहन्छौँ।
तर हेर्नुहोस् न 58,
वर्ष सुन्नु न, एक मिनट सुन्नु न, तपाईँ फेरि तपाईँ पनि एउटा राम्रो पत्रकार हो, अरूलाई कुरै गर्न नदिने, आफू मात्रै कुरा गर्ने पत्रकार हो,
ल भन्नुहोस् भन्नुहोस् मान्यज्यू भन्नुहोस् भन्नुहोस् न, तपाईँले प्रश्न जन्मिने गरी उत्तर दिएपछि सोध्नै परेन भने 58 वर्षमा घर पठाइदिएछ, अनि के डिबी भर्न परेछ, के पिआर लिएर क्यानाडा जानु परेछ, यो दुःखबाट मुक्ति मोचन गरेर संवैधानिक नियोगमा काम गर्न पाउँथे।
होइन? हो, त्यो भन्नुहोस् न, 58 होइन 52 वर्षमा पनि गएका छन्, 48 वर्षमा पनि सचिवबाट आउट भएका छन्। अब तपाईँलाई अनुकूल पर्दासम्म देश, अनुकूल पर्दासम्म नपर्दा परदेश भन्ने त अन्त्य गर्नु पर्यो नि। मुलुकलाई माया गर्ने केही मान्छे त हुनु पर्यो नि। तपाईँलाई यो केवल तपाईँको शक्ति र पहुँच हुन्जेल प्रयोग गर्ने, फाइदा लिने, अनि म छोड्छु, मतलब छैन यो देश भन्ने परम्परा चाहिँ अन्त्य गर्नुपर्छ।
तर कर्मचारीको दबाब यति धेरै भयो कि तपाईँका सभापति र एमाले अध्यक्ष केपी ओलीले छिटोभन्दा छिटो यो विधेयकलाई अगाडि बढाएर समितिले पास गरिदिइहाल्नुहोस् त, अति नै धेरै दबाब भयो भनेर तपाईँलाई बोलाइ बोलाइ भन्नु पर्यो होइन खतिवडाजी?
हामी देशलाई माया गरौँ। छ तपाईँलाई एउटा कुरा भनौँ, मेरो सभापति नेपालको राजनीतिमा यस्तो इमान्दार मान्छे हुनुहुन्छ, कहिल्यै प्रेसर गर्नुहुन्न, कहिल्यै उहाँले कसैलाई पनि दबाब दिनुहुन्न। म गर्व गर्न चाहन्छु, नेपालको राजनीतिमा अहिले बाँचेका राजनीतिज्ञमा नेपाली काङ्ग्रेसको सभापति गर्व गर्न लायक हुनुहुन्छ। उहाँको कहिल्यै पनि तपाईँलाई म एउटा अनुरोध गरेँ, फेरि मलाई यसमा तपाईँहरूले गाली पनि खाउला म, तर अनुरोध गरेँ, कहिल्यै पनि उहाँको यो गर त्यो गर भनेर प्रतिपक्षहरूलाई सोध्नुहोस्, हिजो उहाँको क्याबिनेटमा भएकालाई
होइन, उहाँले दबाब दिया भन्या होइन, उहाँलाई चाहिँ कर्मचारीहरूले दबाब दिएर अनि त्यो कुरो तपाईँलाई राख्यो।
उहाँ सुन्नुहुन्छ, सबैको कुरा सुन्नुहुन्छ, तर देशलाई के आवश्यकता छ त्यो बुझ्नुहुन्छ।
ल अब यो विधेयकले ऐनको रूप कहिले लिएला त्यसो हो भने?
हजुर,
यो विधेयक अहिले तपाईहरुको समितिले पारित गरे पनि संसदमा पेश हुन बाँकी छ, भाषा मिलाउन पर्छ भनेर रोकिराखेको पनि कुरो छ, विभिन्न दबावहरू आइराखेका छ।
हो, यो त पर्यो नि त। सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा भनौँ, 1583वटा संशोधन थिए।
अब यो
नेपालको संविधान पछाडि नेपालमा सबभन्दा महत्त्वपूर्ण कुनै कानुन थियो भने यही कानुन थियो। स्थायी संयन्त्रलाई प्रयोग गर्नुपर्ने कानुन थियो। अब सबैलाई ब्यालेन्स पनि गर्नुपर्ने थियो, तर यस्तो जगटिएको छ यो सबैका व्यक्तिगत इन्ट्रेस्ट छन्। निजामतीका मुख्य सचिवको आफ्नै छ, सचिवहरूको आफ्नै छन्, अतिरिक्त सचिवको आफ्नै छ, सहसचिवको आफ्नै छ, अधिकृतको आफ्नै छ, नासुको आफ्नै छ। मैले भने अनि त्यसपछिबाट यो सबभन्दा समस्या भनेको करार र अस्थायी ज्यालादारीहरूको यत्रो ठुलो समस्या, त्यसमा राज्यले केही न केही गर्नुपर्ने देखिन्छ। अहिले पनि हामीले धेरै कुराहरू 1583वटा संशोधन, 147वटा बुँदा, त्यसपछिबाट हामीले प्रत्येकमा छलफल विज्ञहरूको राय पनि लिएका छौँ। हामी लोकसेवाबाट नयाँ जेनेरेसनलाई आउन पनि रोक्न चाहँदैनौँ, पुरानोलाई पनि सधैँ स्थापित गर्न चाहँदैनौँ र यो अनुभवलाई पनि राख्न चाहन्छौँ।
ल ल अन्तिम
यसलाई ब्यालेन्स कसरी भनेर हामी हेरिराखेका छौँ।
तपाईँलाई अन्तिम प्रश्न, यो कुरो चाहिँ कुलिङ पिरियडको त बार्गेनिङ चिप्स मात्रै हो। अहिले मुख्य सचिव, सचिव लगायतका व्यक्तिहरूको कुरो चाहिँ के हो भने मुख्य सचिव एकनारायण अर्न्याल आउँदो मङ्सिरमा उमेरका कारण अवकाशमा जाँदैछन् र सङ्घीय निजामती सेवा ऐन आउँदो असारपछि कार्यान्वयनमा आए 58 वर्षमै अवकाशमा जानुपर्नेछ, तर मङ्सिरमा अवकाश हुनुभन्दा 35 दिन अघि ऐन कार्यान्वयनमा ल्याउन पाए 1 वर्ष सेवा अवधि थपिन्थ्यो भनेर व्यक्तिगत रूपमा पनि लागिरहेका छन्।
तपाईँलाई एउटा कुरा भनौँ, 35 दिन भन्ने शब्द कहीँ पनि हुँदैन।
यो कुलिङ पिरियड लागू भयो भने पनि यो अवकाशको कुरामा चाहिँ तपाईँहरूले मिलाइदिनुहुन्छ होइन त?
35 दिन भन्ने म तपाईँलाई अनुरोध गरेँ, 35 दिन, 37 दिन, 38 दिन, 22 दिन, 21 दिन भन्ने कहीँ निजामतीमा उल्लेख भएको छैन। यसलाई हामी व्यवस्थित गरेर लान्छौँ। कानुन भनेको आफूलाई हेरेर निर्माण गर्ने होइन, देशलाई हेरौँ। मैले मेरो स्वार्थ हेर्दिनँ। भोलि म नहुँदा पनि मेरा सन्तानहरू, तपाईँका सन्तानहरू, मुख्य सचिवका सन्तानहरू, प्रधानमन्त्रीका सन्तानहरू, मेरो सभापतिका सन्तानहरू र समग्र देशका राजनीतिक पार्टीका सन्तानहरू, नेपाली जनताले यसले राम्रो बनाछ भन्ने वातावरण सिर्जना होस्, यही शुभकामना दिन चाहन्छु सबैलाई।
हजुर हजुर,
अहिले हामीले धेरै मेहनतका साथ 6-8 महिनादेखि त हामी हेर्नुहोस् राति नसुतिकन बिहान 8 बजेदेखि राति 9 बजीसम्म पार्टीका कार्यक्रममा नगइकन, साथीहरूले बोलाए ठाउँमा उपस्थित नभइकन सबै कुरा त्यागेर यो निर्माण गरेका छौँ।
हुन्छ, हजुर
सबैलाई हामीलाई सहयोग गरेर तपाईँहरूको पक्षमा लाएर कानुन मेरो पक्षमा होइन देशको पक्षमा आओस् भन्ने भावनाको विकास होस्।
हुन्छ, हस्
धन्यवाद, नमस्कार, जय नेपाल।
हुन्छ खतिवडाजी, हस्, धेरै धेरै धन्यवाद छ। यहाँको शाब्दिक त्यो शुभकामना व्यवहारिक रूपमा देख्न पाइयोस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा। र कुलिङ पिरियड राख्न हुन्छ कि हुँदैन यो प्रावधानमाथि जे जस्ता खालका शङ्का उपशङ्काहरू प्रश्नहरू आइरहेका छन्, यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग नेपाल सरकारका पूर्व सचिव धरणीधर खतिवडा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। खतिवडाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
ल नमस्कार तपाईँहरूलाई, तपाईँ मार्फत सबै एबी न्युजका दर्शकहरूलाई नमस्कार।
अब तपाईँ पनि पूर्व कर्मचारी हुन त लामै समय भएकाले तपाईँको त फेरि संवैधानिक नियोगमा आयोगमा नियुक्ति पाउने भने कुलिङ पिरियड पुगिसक्यो है, तपाईँले समर्थनै गर्नुहोला। तथापि अहिले कर्मचारीहरू जो बहालवाला छन् उनीहरूले चाहिँ 2 वर्ष सेवा अवधि सकिएको 2 वर्षसम्म घरमा बस्नु, चुपो लाएर कहीँ पनि नजानु, त्यसपछि चाहिँ खाउला नि त फेरि नयाँ जागिर भन्दा हुन्न, यही जागिर छोड्छौँ भनेर धम्की दिइरहेका छन्। के गरेको यो?
सुशीलजी, सबभन्दा पहिले तपाईँलाई धन्यवाद। मेरो व्यक्तिगत हकमा म कुरै गर्दिनँ, किनभने मलाई त्यो कुलिङ पिरियड पनि लाग्दैन र त्यो कुलिङ पिरियड पछिको अवधि पनि मैले पार गरिसकेँ। जहाँसम्म कुलिङ पिरियड राख्नुपर्छ अथवा पर्दैन भन्ने तपाईँको प्रश्नको जवाब दिनुपर्ने हो।
हजुर हजुर, यो कुलिङ पिरियडको यत्रो धेरै विरोध किन गरिरहेका छन् राष्ट्रसेवक कर्मचारीहरू? के भएको यो?
यो चाहिँ के हो भने कुलिङ पिरियड मुलुकको बृहत्तर हितमा छ भनेर संसदले अडान लिन नसकेर कहिलेकाहीँ खुट्टा कमाएको अवस्थामा र राजनीतिक दलहरूसित निकटता राखेको अवस्थामा योभन्दा अघिका धेरै कर्मचारीहरूले कसैले सचिवबाट रिटायर हुनु 2 दिन अगाडि, कसैले 3 दिन अगाडि, कसैले 1 दिन अगाडि राजीनामा दिने र संवैधानिक नियुक्तिका लागि जुनसुकै प्रकारको सम्झौता गर्दै आएको इतिहासको पुनरावृत्तिलाई तोड्न खोजेर संसदको राज्य व्यवस्था समितिले त्यो समितिले कुरा अगाडि बढाइसकेपछि हाम्रा माननीय सांसदहरू किन यो कर्मचारीको यो दबाबलाई उहाँहरूले यसलाई तिलको पहाड बनाएर यसलाई राख्नु पर्छ भनेर चाहिँ कर्मचारीलाई जुन बहस गर्ने अवसर प्रदान गर्नुभएको छ, यो नै संसदको कमजोरी हो।
होइन, अब संसदमा त यो विषय अहिले प्रवेश गरेको छैन। राज्य व्यवस्था तथा सुशासन समितिले यो विधेयकलाई पारित गरेर अगाडि बढाएको अवस्था छ होइन। अब के कर्मचारीहरूको चाहिँ कुरै नसुन्ने त?
होइन, मैले भन्न खोजेको कुरा त्यही हो। जहाँसुकै पनि संसदको समिति भन्नेलाई बेलायतले मिनी पार्लियामेन्ट भन्छ, अमेरिकाले वर्किङ ग्रुप भन्छ, त्यो पनि संसद नै हो। तपाईँले भनेको कुरो साँचो हो कि त्यो संसदको फुल हाउसमा आइसकेका छैन, तर फुल हाउसमा आउनुभन्दा अगाडि नै त्यसरी नै चलखेल गर्ने अवसर दिने र उनीहरूको कुरालाई अत्यन्त सहानुभूतिपूर्वक सत्तासीन उपल्ला नेताहरूले सुनिदिने जुन मोलाइजा प्रदर्शन गर्ने
अनि सुन्नु परेन त? भ्रष्टाचार गर्न हिजो कर्मचारीले सिकाएको, चुनाव जित्नलाई कर्मचारीले सिकाएको, चन्दा कहाँ पाइन्छ कसरी उठाउने पैसा उहाँहरूले सिकाएको, अनि सुन्नु परेन यतिखेर उनीहरूको कुरो नेताले?
होइन, यसमा दुईटै पक्षले सिकाएका हुन्। 46 सालको आन्दोलन पछाडि सुरु सुरुमा कर्मचारीले सिकाए होलान्, अनि सिकिसकेपछि त्यसपछि बिस्तारै त्यो बाघले एकपल्ट मान्छेको रगत खाइसकेपछि त्यसले अरूको रगत हतपत खान खोज्दैन। त्यसैले भ्रष्टाचार यसरी गर्नुपर्छ भन्ने कुरामा कोही भन्दा कोही कम छैन। तपाईँले भात खाँदा यी 5वटा अम्ला सँगै नडुबाइकन घाँस मुखमा आउँदैन।
ल त्यसो हो भने मलाई स्पष्ट भनिदिनुहोस् त पूर्व सचिवज्यू, कुलिङ पिरियड राख्नु आवश्यक छ?
त्यसकारणले यसमा कर्मचारी पनि उत्तिकै दोषी छ।
अनि राष्ट्रसेवक कर्मचारीहरू सामूहिक राजीनामाको धम्की दिइरहेका छन्, यो के हो?
होइन, सामूहिक राजीनामाको धम्कीलाई संसद र सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिएर राजीनामा दिए फ्रेस मान्छे आएर काम गर्ला, ऊभन्दा तलको मान्छे आएर काम गर्ला। कसैको धम्कीको अगाडि झुक्ने कि राज्यको बृहत्तर हितलाई हेरेर मुलुकको अर्थतन्त्र आन्तरिक रूपमा डामाडोल छ, सेवा प्रवाहको अवस्था एकदमै चिन्ताजनक अवस्थामा छ, मुलुक ग्रे लिस्टमा गएको छ।
तर हेर्नुहोस् न, कुलिङ पिरियडमा दिइरहेको धम्की केवल बार्गेनिङ चिप्स हो, सौदाबाजी हो र मूल कुरो 58बाट 60 वर्षको उमेर हद बढाउँदै गर्दा छिटोभन्दा छिटो एकैपटक 60 बनाइयो भने देशको करिब 60 अर्ब रुपियाँ बचत हुने भनेर संसदीय समितिमा अर्थ सचिव घनश्याम उपाध्याय तथ्य पेश गर्दै हुनुहुन्थ्यो होइन। तर सरकारले अथवा प्रतिवेदनले के भन्छ भने एकैचोटि 58बाट 60 होइन कि 58, 59, 60 हुँदै चरणबद्ध रूपमा अवकाशको प्रक्रिया र त्यो प्रावधान चाहिँ फेरि समितिले ल्याइरहेको छ।
हजुर,
यसैको लागि चाहिँ यो सामूहिक राजीनामाको धम्की आएको हो कुलिङ पिरियडको, यो त केवल बार्गेनिङ सौदाबाजीको विषय मात्रै हो भन्छन् नि।
होइन, यो तपाईँले अङ्ग्रेजीमा जुन शब्द भन्नुभयो बार्गेनिङ चिप्स भनेर, यो बार्गेनिङ चिप्स मात्रै होइन, यो एक प्रकारको इमोसनल ब्ल्याकमेलिङ हो। कुनै पनि मुलुकको राष्ट्र सेवकले त्यो मुलुकको विधान बनाउने सर्वोच्च संस्थाले बनाएको कानुन अन्तर्गत रहेर काम गर्नुपर्छ भनेर बिना कुनै राजनीतिक आग्रह मुलुकका राजनीतिक दलहरूले यसलाई स्वीकार गर्नुपर्ने, स्वीकार नगरेको अवस्थामा स्वाभाविक रूपमा बार्गेनिङ चिप्स हुन्छ त्यो। र यो बार्गेनिङ चिप्स मात्रै होइन, यो 58 र 60 को बिचको जुन तपाईँले कुरा गर्नुभयो, अब घनश्यामजीले राज्य व्यवस्था समितिमा त्यो जुन तथ्य पेश गर्नुभयो त्यसमा असहमत हुने कुनै ठाउँ छैन। एकैचोटि तत्काल लागू गर्दा प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत धेरै पद खाली हुने भए, त्यसकारण चरणबद्ध रूपमा असारमा यसो गर्ने, 6 महिनामा यसो गर्ने। अब त्यो संसदले को मिनी पार्लियामेन्टले त्यो समितिले सर्वसम्मत रूपमा अगाडि बढाएको कुरालाई शीर्ष दलका केही नेताहरूको त्यस्तो भनाइको आधारमा राज्य व्यवस्था समिति पछाडि हट्यो भने यो विधेयकले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयक जो हृदयराम थानीजीको उपसमितिले सर्वसम्मत रूपमा अगाडि बढाए पनि जसरी पार्लियामेन्टमा आउन सकेका छैन, त्यसकारण भन्ने एउटा कुरा गर्ने अर्को कुरो हो भने
ल ल अन्तमा त्यसो खतिवडाजी, सामूहिक राजीनामाको धम्की आए पनि यो कुलिङ पिरियडको प्रावधान सहित ऐन आउनुपर्छ भन्ने हो कुरो?
एकदमै हो।
ल
यो धेरैवटा मुलुकमा छ, किनभने सरकारको उपल्लो निकायमा बसेका मानिसहरूलाई पुनः सुविधा दिएर पेन्सन पनि खाने, त्यो संवैधानिक पद पनि खाने र राज्यको सूचना राष्ट्रिय गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा नजाओस् भन्नका लागि पनि कुनै पनि पेन्सनधारी ए बाबा
हस्। अनि के 2 वर्षपछि चाहिँ बिर्सिन्छन् भनेर हो? 2 वर्षको कुलिङ पिरियड राखौँ भने त्यसभन्दा पछाडि सब बिर्सिन्छन् र सरकारको राज्यको सूचना,
हजुर
त्यसपछि चाहिँ 2 वर्ष घरमा राखिदियो भने चाहिँ बिर्सिन्छन् राज्यको सूचना, आफू पदमा रहँदा गर्दा प्राप्त गरेका सूचना 2 वर्षपछि चाहिँ जाने भनेको।
होइन, सूचना भनेको त्यसको भ्यालिडिटी, सूचना भनेको त्यसको भ्यालिडिटी। त्यस कारणले आवश्यक पर्छ भने संवैधानिक परिषदको कार्यविधि वा ऐनमा संशोधन गरेर सुरक्षा निकायको वा राज्यबाट पेन्सन थाप्ने सुविधा लिइसकेका कुनै पनि व्यक्तिलाई त्यस्ता ठाउँमा नियुक्त गर्नुभन्दा विज्ञहरूको रोस्टर बनाएर जनताले पत्याएर पब्लिक हियरिङ गरेर त्यस्ता व्यक्तिलाई होइन भने यसलाई ब्युरोक्रेसीको एउटा रिटायर्ड क्लब जस्तो संवैधानिक आयोगलाई बनाउने कामले लोकतान्त्रिक संस्थाहरू बलिया हुँदैनन्।
हुन्छ हजुर। हुन्छ ल खतिवडाजी, हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव धरणीधर खतिवडा। र दर्शकवृन्द, यो विषयलाई अझै हामी बृहत रूपमा विस्तृत रूपमा लिएर आउने नै छौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। निजामती सेवाबाट अवकाश लिएको 2 वर्षसम्म पूर्व निवर्तमान भएका कर्मचारीहरूले राज्यको कुनै पनि निकायमा नियुक्ति लिन नहुने र 2 वर्षपछि मात्रै त्यस्तो अवसर दिनुपर्ने भन्ने प्रावधान सङ्घीय निजामती सेवा विधेयकमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिले यो प्रावधान राखेर यसको विरोधमा यतिखेर विशेष गरी उपल्लो दर्जाका निजामती सेवाका कर्मचारीहरूले यो प्रावधान हटाइएन भने सामूहिक रूपमा हामी राजीनामा दिन्छौँ भन्ने धम्की दिइरहेका छन्। निजामती सेवालाई मात्रै यस्तो खालको प्रावधान किन, अन्य सेवामा किन गरिएन, हामीलाई मात्रै यो खालको अवस्था अथवा यो खालको अपमान अथवा हेपाई किन भयो भन्ने खालका प्रश्नहरू आइरहेका छन्। यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर के यो कुलिङ पिरियड उचित हुन्छ कि अनुचित राष्ट्रका निमित्त भन्ने विषयमा कुराकानी गर्नका निमित्त नेपाल सरकारका पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर ढुङ्गेलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार, धन्यवाद सम्झनु भयो।
अब निजामती सेवाबाट अवकाश लिएको 2 वर्षसम्म निवर्तमान कर्मचारीहरूले राज्यको कुनै पनि निकायमा नियुक्ति नखाएर 2 वर्ष चाहिँ कुलिङ पिरियड राख्नु पर्दछ भन्ने राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय निजामती सेवा विधेयकमा व्यवस्था गरेपछि निजामती कर्मचारीका उच्च पदस्थ कर्मचारीहरूले सामूहिक राजीनामाको धम्की दिइरहनु भएको छ। यहाँलाई के लाग्छ, कुलिङ पिरियड उचित कि अनुचित?
कुलिङ पिरियड आवश्यक हुन्छ,
आवश्यक हुन्छ, तर निजामती सेवामा मात्रै किन, सुरक्षा निकायमा अन्यमा नगर्ने, हामीलाई मात्रै अपमान भनिरहेका छन् नि त फेरि कर्मचारीहरू।
यो एकदम सही कुरा हो। सार्वजनिक सेवामा जुनसुकै सार्वजनिक सेवामा रहेका उच्चतम तहलाई पछि कुलिङ पिरियडमा राख्नुपर्छ र त्यसपछि केही समय कुलिङ पिरियडमा राखिसकेपछि मात्र उनीहरूको क्षमता योग्यता अनुसार उनीहरूलाई आफ्नो कुनै फेरि नयाँ सेवा सुरु गर्ने अवसर प्रदान गरिनुपर्छ।
तर अहिले उपल्लो दर्जाका कर्मचारीहरू सामूहिक राजीनामाको धम्की दिइरहेका छन् त किन?
मलाई आश्चर्य लागिरहेछ, निजामती आज नयाँ संविधान आएको यत्रो वर्षपछि एउटा निजामती सेवा बन्न सकेका छैन, त्यो पनि बन्ने क्रममा यस्तो समस्या देखिएको छ। जबकि निजामती सेवा र सिंहदरबारको ध्यान हामी जस्ता सेवाग्राहीलाई कसरी सेवा दिनुपर्छ भन्ने जानुपर्नेमा कुलिङ पिरियडलाई लिएर राजीनामा गर्ने कुरा मैले तपाईँले भने पनि सुने, मैले पनि पढे, कतै पढेँ। यदि त्यही स्थिति हो भने उहाँहरूले राजीनामा गरिदिए हुन्छ, सरकारले हिम्मत छ भनेदेखि राजीनामा स्वीकृत गरिदिनुपर्छ।
अनि सबैले राजीनामा दियो भने त राष्ट्रको सेवा कसले गर्ने? स्थायी सरकार भनिन्छ कर्मचारी तन्त्रलाई।
तपाईँ गजबको कुरा गर्दै हुनुहुन्छ, अरू छैनन् त्यहाँ, सहसचिव पदमा छैनन्, अरू पद छैन, के कुरा गरे तपाईँ पनि? तपाईँले निजामती सेवाको कर मैले र तपाईँले तिरेको करबाट मलाई कुलिङ मैले फेरि जागिर पाउनुपर्छ भनेर कुलिङ पिरियडको विरोध गरेर म राजीनामा गर्छु भने त्यो राजीनामा स्वीकृत गर्नुपर्छ कि पर्दैन राज्यले?
तर निजामती कर्मचारीहरूको दुःख हेर्नुहोस् त, सेवा अवधि सकिएकै भोलिपल्ट पिआर भरेर क्यानाडा उड्ने हो कि अथवा डिबी भरेर पर्खने हो कि अमेरिका जानलाई अथवा के गर्ने हो भनेर कुरेर बस्नुपर्छ।
के दुःख, यो सबैलाई दुःख छ।
58 वर्षमै घर पठाइदिएछ।
ए तपाईँ कस्तो,
अनि उहाँहरूले एकैछिन उहाँहरूले आज चाकरी चाप्लुसी गरेका नेताहरू 2 वर्षपछि जितेर आउने हो कि नआउने हो? अहिले भए आज गरेको चाकरीले भोलि पुरस्कार पाइन्थ्यो, त्यही भएर चाकरी गरेको। सचिव हुँदा यहाँ चाकरी गर्दै गरे हुन्छ, भोलि अख्तियार अनुसन्धानमा जानुपर्नेछ। अब आज चाकरी गरेको नेता भोलि जितेर आउने हो कि नआउने हो?
तपाईँ सुशीलजी,
त्यस कारणले उनीहरूले यो धम्की दिइरहेको हुनसक्छ नि त, उनीहरूको दुःख पनि बुझिदिउँ न।
सुशीलजी, तपाईँ कसको कुरा गरिराख्नु भएको छ? आम जनताको लागि सेवा कुरा गरिराख्नु भएको छ कि एउटा नागरिक द्वारिका ढुङ्गेलसँग कुरा गरिराख्नु भएको छ कि अर्का कुरा गरिराख्नु भएको छ?
म आम निजामती कर्मचारीहरूको भित्री दुःखको कुरो यहाँलाई राख्दैछु।
तपाईँ जस्तो बौद्धिक व्यक्तित्वले
उहाँहरूको यही दुःखको कारणले त उहाँहरू यसो धम्की दिइरहनु भएको छ।
वा तपाईँ छोड्नुहोस् न। ए तेरी तपाईँ यस्ता कुरा गर्दै गर्नुहोस्, मलाई यो विषय मतलब छैन। म एउटा जनप्रशासनको विद्यार्थीको नाताले र त्यसपछि देशको नागरिकको दृष्टिकोणले जुन किसिममा निजामती सेवामा विकृति बढ्दै गइरहेको छ, तपाईँले र मैले पाउनुपर्ने सेवाको दुःख छ, त्यसतर्फ ध्यान जानुपर्नेमा मैले तुरुन्तै नोकरी पाइनँ भनेर राजीनामा धम्की दिन्छन् भने त्यस्ताको राजीनामा ल्याऊ भन्नु सक्नुपर्छ सरकार छ भने यो देशमा। मैले त्यसरी जागिर खान खोजेको भए मेरो कुरा छैन। कैयौँ देशमा सक्षम व्यक्तिहरू 52 वर्ष 53 वर्षमै निस्किएर आफ्नो जीवनका राम्रो राम्रो काम गरेर हिँडिरहेछन् भने खालि सरकारी पद र सार्वजनिक पद भन्ने हुन्छ?
अब त्यो नहुनु पर्ने हो, तर तिथो यथार्थ यही छ। उता हेर्नुहोस् त, 58बाट 60 वर्षको उमेर हद बढाउँदै गर्दा, सेवा अवधि बढाउँदै गर्दा एकैपटक 60 वर्ष पुर्याउने हो भने 60 अर्बभन्दा बढी वार्षिक बचत हुन्छ भनेर अर्थ सचिव भन्दै हुनुहुन्छ। तथापि यही राज्य व्यवस्था तथा सुशासन समितिले ल्याएको प्रावधानमा 59 60बाट बिस्तारै प्रक्रियागत ढङ्गबाट अवकाश दिने भनिरहेको छ। यसमा चाहिँ के हो यहाँको टिप्पणी?
होइन, त्यो त यस्तो हुन्छ, सुन्नु न, तपाईँहरू पनि अलिक प्रश्न गर्दाखेरि हिजोका कुरा अलि अध्ययन गरेर गर्ने गर्नुहोस्। म जस्तासँग गर्दा म तपाईँलाई विगतमा लैजान्छु। जब 49 सालमा निजामती सेवा ऐन बन्यो, त्यो बन्ने बखतमा त्योभन्दा अगाडि नियुक्त भएका व्यक्तिहरू 60 वर्षको लागि सेवा अवधिका नियुक्त भएका थिए र जब 30 वर्ष र 58 वर्षमा धेरै कर्मचारीहरूलाई अवकाश दिइयो, त्यो बेला उनीहरूले पाएको सुविधा कटाउन पाइन्न भनेर अनि 58 वर्ष भए पनि 60 वर्ष जोडिएको थियो। त्यस कारणले यो चाहिँ नि गर्दा यो उनीहरूले पाइरहेको सुविधा छ, त्यो सुविधालाई काट्नु हुन्न भन्ने दृष्टिकोणले गरेको त्यो बेसिक कुरा हो। तर अब मैले अर्को जागिर मैले नपाउने भए छोड्ने बित्तिकै कता कता जान नपाउने भए, कस कसलाई के के रिजाएको थिए, त्यो रिजाए अनुसारको के के भएको थियो त्यो म नपाउने भए भनेर राजीनामा गर्छु भनेर धम्की दिन्छन् भने चाहे जोसुकै व्यक्ति होस्, सरकार कहाँ छ यो देशमा?
तपाईँले प्रश्न होइन, मैले राखिदिएको प्रश्न चाहिँ आम कर्मचारीहरूले, उच्च पदस्थ कर्मचारीहरूले उठाइरहेको प्रश्न हो यो।
तपाईँ
तपाईँले कतिको बुझ्नु भएको छ ढुङ्गेलजी, त्यो प्रश्न मैले तपाईँलाई राखिदिएको हो।
तपाईँले यो सुन्नु न,
सुन्नुहोस्, प्रश्न चाहिँ के हो भने नि, अहिले जसरी यो कुलिङ पिरियडको कुरो आइराखेको छ, सौदाबाजीको विषय मात्रै हो। मूलत यतिखेर मुख्य सचिव एकनारायण अर्यालको निकट भविष्यमा आउन लागेको उमेर हदका कारणले अवकाशमा जान लागेको कुरोलाई जोगाउन खोज्या भन्ने कुरा हो। त्यही विषय मैले यहाँलाई राखिदिएको मात्रै हो। तपाईँ एउटा पूर्व कर्मचारी भएको हैसियतले कर्मचारीहरूको यो मनोविज्ञान के हो भन्ने चाहिँ प्रश्न हो।
तपाईँ सुन्नु न, ए तपाईँ यो कुरा कुनैसँग सोध्नुहोस्, मसँग नसोध्नुहोस्। मलाई तपाईँ एउटा नागरिकको रूपमा सोध्नुहोस् र मैले सरकारबाट सेवा पाइरहेको छु कि छैन, तपाईँ आफू सेवा पाइराख्नु भएको छ कि छैन, र त्यसपछि अनि त्यहाँबाट
तपाईँ एउटा नागरिक, सामान्य नागरिक कहाँ हो र? तपाईँ त पूर्व सचिव हो नि। अहिले तपाईँ निवृत्ति भरण, तपाईँ अहिले पेन्सन खाइरहनु भएको छ, तपाईँ त पूर्व सचिवज्यू हो नि ढुङ्गेलजी।
ए तेरी छोड्नु न, ए तेरी
त्यसकारण मैले तपाईँलाई अहिलेका कर्मचारीहरूको यो मनोविज्ञानलाई के भनिन्छ भन्ने चाहिँ मेरो प्रश्न।
ए तपाईँले जेसुकै भन्नुहोस्, म पूर्व कर्मचारी भन्दा पनि आम नागरिक। अहिले मैले कार्यालयमा जाँदा कस्तो किसिमको सेवा पाउँछु, म आम नागरिकको रूपमा लाइनमा बस्दा, त्यो कुरा मलाई महत्त्वपूर्ण हो। म अहिले नेपाली नागरिक हुँ पूर्व कर्मचारी भन्दा पनि। र मुख्य कुरा अब फर्केर आउनुहोस्, धेरैतिर नकुद्नुहोस्। मुख्य कुरा के हो भने कुलिङ पिरियड चाहिन्छ। कुलिङ पिरियडले के हुन्छ भनेदेखि एक प्रकारले जुन अहिले प्रवृत्ति देखा परेको छ, एउटा छोडेर अर्कोमा जाने अर्कोमा जाने, त्यसले गर्दा पुरै निजामती सेवामा जुन किसिमको विकृति ल्याएको छ र राजनीति र निजामती सेवाको नेक्सस बनेको छ। अझ अर्को तेस्रो पक्ष पनि छ यसको नेक्सस, र त्यसबाट फाइदा लिने जुन परिपाटी छ त्यो बन्द हुनुपर्छ। र कुनै कर्मचारीमा क्षमता छ भने जागिरै मात्रै सबै कुरा हुँदैन, सार्वजनिक पद मात्रै ठुलो सबै कुरा हुँदैन, उसले आफ्नो जीवन बिताउन सक्छ। यहाँ पुराना मानिसहरूले बिताएका छन्। त्यस कारणले तर एउटा कुरो सही मान्छु मैले सिंहदरबारका मित्रहरूको, त्यो के हो भने कुलिङ पिरियड लागू हुनुपर्छ भने निजामती सेवा सम्पूर्ण सार्वजनिक सेवामा लागू हुनुपर्छ, एउटालाई मात्रै सिङ्गल आउट गर्नु मिल्दैन।
निजामतीमा मात्रै होइन, अन्यमा पनि, सुरक्षा निकाय लगायत अन्यमा पनि हुनुपर्छ भन्ने तपाईँको तर्क। मैले भर्खरै
मेरो स्पष्ट धारणा।
रामरी खतिवडासँग कुराकानी गर्दै अब निजामती सेवाबाट सुरु गरौँ, अन्त पनि हुन्छ भन्ने उहाँको तर्क थियो होइन। यो त हुन त अब दलका नेताहरूमा पनि लाग्नुपर्ने होला।
उहाँको तर्क मलाई थाहा छैन उहाँले के भन्नुभयो, तर राष्ट्रको तल राष्ट्रको करबाट तलब भत्ता लिइरहनेहरू सब बराबर हुन्छन् र कुलिङ पिरियड चाहिँ नि irrespective of whom in which service that should be applicable, that's all.
ल हुन्छ ढुङ्गेलजी, यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सम्झाउनु भएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल र हामीलाई उहाँ भन्नुहुन्थ्यो कुलिङ पिरियड चाहिन्छ, तर कुलिङ पिरियड अहिले जुन कार्यान्वयन गर्ने तयारी गरिरहेको छ सरकारले ऐन मार्फत, विधेयकलाई ऐनमा रूपान्तरण गरेर, तर अहिले उच्चपदस्थ कर्मचारीहरू चाहिँ यसको विरोध गरेर सामूहिक राजीनामा गर्ने धम्की दिइरहेका छन्। र दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका निमित्त हामीसँग यतिखेर ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर शर्माजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार सुशीलजी।
अब भ्रष्टाचार, अनियमितताका अनेक खालका आयाम, अनेक खालका रूपहरू हुने गरेको छ, यहाँहरू जानकार हुनुहुन्छ यसमा। र अहिले एक खालको कुरो आइराखेको छ, निजामती सेवाबाट अवकाश लिएको 2 वर्षसम्म केही नियुक्ति खान नपाउने र 2 वर्षपछि चाहिँ 2 वर्षको कुलिङ पिरियड राख्ने भन्ने प्रावधान आइसकेपछि, प्रस्ताव भइसकेपछि विशेष गरी निजामती सेवाका उच्च पदस्थ कर्मचारीहरूले यो प्रावधान हटेन भने हामी सामूहिक राजीनामा दिन्छौँ भनिरहेका छन्। यो चाहिँ के हो, यहाँलाई के लाग्छ?
अब यो कस्तो छ भने हेर्नुहोस्, अब विगत केही धेरै वर्षदेखि नेपालमा र विशेष गरेर विगत केही वर्षदेखि यो निजामती सेवामा उच्च पदस्थमा रहनुभएका व्यक्तिहरू, राष्ट्र सेवकहरू, उहाँहरूको जुन आफ्नो सेवा कार्यकाल समाप्त भएपछि जुन रिटायर्ड हुनुहुन्छ, जुन निवृत्त हुनुहुन्छ, त्यसपछि तुरुन्तै कुनै न कुनै सरकारी नियुक्ति अथवा राजनैतिक सरकारी नियुक्तिमै कतै न कतै जाने परिपाटी। अब यो परिपाटीले के एउटा स्पष्ट देखाउन थालेको छ भनेदेखि अब कसैलाई एडजस्ट गर्न परोस् भने अगाडि नै कसैले रिटायरमेन्ट दिने अनि त्यसलाई नियुक्ति दिने र उसलाई एक ठाउँमा लगेर अन्त नियुक्ति दिने अनि त्यो ठाउँमा अर्को मान्छे ल्याउनेदेखि लिएर अनि जुन प्रकारले आफ्नो क्यारियरको अन्तिम समयमा पुग्नु भएको हुन्छ उहाँहरूलाई कुनै न कुनै प्रलोभनको आधारले नै हो कि अथवा विविध त्यो त्यसमा उहाँहरूको कार्यदक्षतामै फरक परेको जस्तो देखिएको छ। किनभने म अब रिटायर हुँदैछु, म केही समयपछि मैले अन्त कतै केही पाउनु पर्दछ, राजनीतिक नियुक्ति, सरकारी नियुक्ति, त्यो कारणले गर्दाखेरि पनि मैले लोयल हुनु पर्दछ भनेर लोयल्टी आफ्नो कामप्रति नभइकन लोयल्टी नियुक्तिकर्ताप्रति हुने एउटा परिपाटी जस्तो देखिएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा नेपालको यो निजामती सेवा ऐनमा जुन संशोधन आउन आँटिएको छ यसमा यो जुन कुलिङ पिरियड अथवा कम्तीमा हाम्रो त भनाइ थियो 3 वर्ष, तर 2 वर्षै भए पनि ठिकै छ, यो मिनिमम 2 वर्ष त हुनै पर्दछ। किनभने त्यसले गर्दाखेरि यो जुन अहिले स्वार्थको द्वन्द्व आफ्नो ठाउँमा बसेर
तर निजामती सेवामा मात्रै किन, यो प्राकृतिक न्यायको सिद्धान्तको पनि विपरीत भयो नि, होइन र?
अब प्राकृतिक न्यायको सिद्धान्तको विपरीतमै के यो कुलिङ पिरियड राख्दाखेरि
निजामती सेवामा मात्रै किन भन्ने तर्क आइरहेछ नि, अन्य सेवामा किन नगर्ने?
होइन, अब यो चाहिँ जहाँ यस्तो हुन्छ हेर्नुहोस्, ऐन कानुन भनेको देशको मौजुदा परिस्थितिलाई एड्रेस गर्नलाई बनाइने हो। त्यो कारणले गर्दाखेरि अहिलेको अवस्थामा त्यो अति आवश्यक भएको र त्यसले हाम्रो जुन निजामती सेवामा रहनुहुन्छ उच्च पदमा रहँदाखेरि कतैबाट प्रभावित नभइकन निर्णय गर्नुपर्ने देशको लागि राष्ट्रको लागि त्यो निर्णयमै फरक परेको हो कि भन्ने चाहिँ र जुन एउटा आम अवधारणा र त्यस्तो केसहरू पनि देखिराखिएको हुनाले अहिलेको
होइन, यहाँ एउटा रमाइलो विषय छ क्या, जो अहिले उपल्लो दर्जाका कर्मचारी बहाल छन् उनीहरू चाहिँ कुलिङ पिरियडको निरपेक्ष विरोध गरिरहेका छन् है।
हो
जो अहिले अब पूर्व भइसकेका छन्, मैले दुई तिनजना पूर्व सचिवसँग नि कुराकानी गरेँ, उहाँहरूको एक खालको पूर्वाग्रह पनि देखिन्छ। आफूले नियुक्ति खान नपाएको पूर्वाग्रह हो अथवा के हो, अथवा कुलिङ पिरियड राख्यो भने मैले पो खान पाउँछु कि भन्ने लोभ हो कि के हो, उहाँहरू झडङ्ग रिसाएर यसको विरोध गरिरहेका छन्।
पूर्व यसलाई अब यसलाई होइन, यसलाई हामीहरू
विवेक लगाएर कुराकानी गरौँ न, यो स्वार्थको द्वन्द्व स्पष्ट देखिन्छ यहाँ। आफू व्यक्तिलाई के फाइदा हुन्छ अथवा हुँदैन भन्ने विषयले कुलिङ पिरियडप्रति दृष्टिकोण निर्माण गरिराखेका छन्। यो के हो?
होइन दृष्टिकोण निर्माण कुनै एउटा पक्षले राख्नु भन्दा पनि यसको मूल उद्देश्य यसको
होइन, यसले राष्ट्रलाई चाहिँ के गर्छ, कुलिङ पिरियड राखिदियो भने राष्ट्रले फाइदा लिन्छ, घाटा हुन्छ यसलाई, के हो? कतिले के भनिरहेका छन् भने अब उच्च पदस्थ कर्मचारीहरूले राज्यको कोषबाट खर्च गरेर विदेशमा गएर तालिम लिएर आएका हुन्छन्, थुप्रै पढ्ने लेख्ने अध्ययन गर्ने अनुभव बटुल्ने उनले गरेका हुन्छन्, त्यो अनुभवलाई अर्को क्षेत्रमा लागू कार्यान्वयन गर्ने योगदान गर्न पाउने हुन्छ उहाँहरूको भन्ने तर्क गर्नेहरू पनि छन्। त्यसकारण कुलिङ पिरियडले चाहिँ ती व्यक्तिहरूलाई डल बनाउँछ, त्यो नगरौँ, काम गर्ने अवसर दिउँ भन्ने पनि छन्। कतिपयले के भनिरहेका छन् भने सरकारको सूचनाको पहुँच भएका व्यक्तिहरू अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा गइदिने, अन्य कुनै संस्थामा गइँदा त्यहाँ लिक हुन्छ त्यो सूचना भन्नेहरू पनि छन्। कुन चाहिँ सही हो, कुन चाहिँ को पल्ला भारी छ?
यो कस्तो छ भनेदेखि हेर्नुहोस् कि कुनै पनि सरकारको उच्च तहमा काम गरिसकेपछि के हुन्छ भनेदेखि उहाँहरूमा अवश्य पनि विभिन्न सूचनाहरू हुन्छन्, उहाँहरूले आफ्नो प्रकारले एउटा निर्णय पनि गरेका हुन्छन्, काम पनि गरेका हुन्छन्, तर भोलि गएर फेरि तुरुन्तै त्यो सिद्धिएर अन्त कतै यस्तो ठाउँमा नियुक्ति हुने जहाँ त्यो सूचनाको चुहावटदेखि लिएर अथवा आफ्नै त्यो तहमा बसेर उहाँलाई रिप्लेस गर्ने जुन व्यक्ति हुनुहुन्छ उहाँले गर्दा अप्ठ्यारो पार्ने अवस्था पनि आउने अवस्था छ। भनेदेखि अर्को कुरा प्रलोभनले गर्दाखेरि मलाई यो मेरो रिटायरमेन्ट पछि मलाई नियुक्ति पाउँछु कि पाउँदिनँ अथवा यहाँ नियुक्ति पाऊँ भन्ने प्रलोभनले गर्दाखेरि अहिलेको काम बिग्रिने पनि छ। त्यस कारणले यसमा धेरै आयामहरू अहिलेको अवस्थामा त्यो देखिएको हुनाले अब निजामती सेवामा मात्रै किन भन्ने कुरालाई यो अन्य सेवामा पनि अरू चिजहरूमा पनि यो लागू हुनै पर्दछ। बिस्तारै बिस्तारै यो स्वार्थको द्वन्द्वलाई हटाउनको लागि जस्तो नेपाल राष्ट्र ब्याङ्कमा पनि अहिले कस्तो छ भनेदेखि मैले बुझेअनुसार कि उच्च तहका नेपाल राष्ट्र ब्याङ्कका कर्मचारीहरू त्यहाँबाट निवृत्त भएपछि कुनै पनि कमर्सियल ब्याङ्कमा, कुनै पनि वाणिज्य ब्याङ्क अथवा राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने कुनै संस्था र वित्तीय संस्थाहरूमा सिधै गएर अर्को नियुक्ति लिने नपाउने, त्यहाँ पनि कुलिङ पिरियडको अवस्था हुन्छ। त्यस्तै गरेर अन्य देशहरूमा पनि यस्ता अवस्था हुन्छन् र विशेष गरेर अहिले हाम्रो नेपालमा यो नीतिगत भ्रष्टाचार होस् या चाहिँ र काम नगर्ने परिपाटी होस् या चाहिँ र एउटा भ्रष्टाचारको लागि जुन चाहिँ नि अहिले आएर पछिल्ला दिनहरूमा निजामती कर्मचारीहरूलाई बढ्ता दोष दिने अवस्था र उहाँहरूलाई चाहिँ मुद्दा चलाउने अवस्था पनि आएको छ। यी सबै कुराहरू कतै न कतै प्रलोभन, मेरो जागिर पछिका समेत मैले क्यारियर हेर्नुपर्छ भन्ने जुन प्रलोभनका कारणले हुन सकेको भन्ने कुरा अहिले आएर बोध भएर निजामती ऐनमा यो प्रकारको संशोधन आउन लागेको हो कि जस्तो हामीलाई लाग्दछ। यसलाई त हामी धेरै स्वागत गर्दछौँ। यसमा कोही पनि डराउनु पर्ने छैन, कोही पनि आत्तिनु पर्ने छैन, किनभने अहिलेको अवस्थालाई एड्रेस गर्नलाई हामीले नेपाललाई सुशासनयुक्त भ्रष्टाचार मुक्त बनाउनको लागि विभिन्न कोणबाट प्रयास गर्नुपर्नेछ। यो पनि एउटा प्रयासको रूपमा हो। त्यस कारणले गर्दा यसले यो कुनै पनि
भनेको कुलिङ पिरियडको प्रावधान राखियो भने हाम्रो नेपालको भ्रष्टाचारको सूचाङ्क सुदृढ हुन्छ भने जस्तो यहाँलाई लाग्छ
होइन। अब हेर्नुहोस्, एउटा चिजले मात्रै भ्रष्टाचारको सूचाङ्क के होइन, यसले कुनै न कुनै हदसम्म चाहिँ त गर्दछ।
होइन? केही हदसम्म यसले योगदान गर्छ।
किनभनेदेखि स्वार्थ कुनै न कुनै अब एउटा चिजले एउटा एउटा
त्यसो भए कुलिङ पिरियडको विरोध गरेर सामूहिक राजीनामाको धम्की दिने उच्च पदस्थ कर्मचारीहरू भ्रष्टाचार अनियमितताको पक्षमा रहेछन् भनेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ त्यसो हो भने।
अब यो पनि त आफ्नो फ्युचर क्यारियर एउटा चाहिँ निश्चित रहोस् भनेर नै यो अहिले विरोध भइराखिएको छ। त्यो हिसाबले सरकारी उसमा काम कारवाहीमा उच्च पदमा पुगिसकेपछि तुरुन्तै फेरि अर्को सरकारी पदमा गइहाल्नु पर्ने जुन एउटा हाम्रो परिपाटी आएको छ र यो परिपाटीमा विभिन्न विकृतिहरू पनि स्पष्ट देखिएका छन्। यो विकृतिलाई नियन्त्रण गर्नलाई यो भएको जस्तो लाग्छ।
ल हुन्छ, भनेको कुनै पनि हालतमा कुलिङ पिरियड राखौँ भन्ने तपाईँको तर्क रह्यो शर्माजी।
होइन, कुलिङ पिरियड कुनै पनि हालतमा रहनु पर्छ।
हुन्छ,
हाम्रो त मागै छ, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले त पहिलादेखि नै हामीले माग गर्दै आएको कुराहरू हो।
हस्, हुन्छ, हस् शर्माजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मा। र आजकै कुरामा मात्रै हो, त्रिभुवन विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा तस्करको सेटिङ कसरी हुँदो रहेछ, मानव तस्करी त्यहाँ कसरी भइरहेको रहेछ भन्ने कुराको अर्को श्रृङ्खला खुलासा हुँदै गर्दा यस्ता खालका भ्रष्टाचारमा नेताकै आशीर्वादले सेटिङले त्यहाँ जागिर खाइरहेका व्यक्तिहरूलाई नै भोलि फेरि नयाँ नयाँ ठाउँमा जागिर खानुपर्छ। जागिर छोडेकै भोलिपल्ट अन्तर्राष्ट्रिय गैर सरकारी निकायमा गएर राज्यको सूचना त्यहाँ चुहाउनुपर्छ र आफ्नो जीवन धान्नुपर्दछ। यो खालको अवसर दिने कि नदिने? यसो भन्दै गर्दा राष्ट्रको सेवा गरेर आफ्नो घर परिवार र व्यक्तिगत चाहनालाई तल राखेर राष्ट्रको सेवालाई, जनताको सेवालाई प्राथमिकता दिने कर्मचारीहरू पनि छन्, राष्ट्रसेवक कर्मचारीहरू पनि छन्। उहाँहरूप्रति हाम्रो सम्मान छ। तथापि जागिर खाउन्जेल भ्रष्टाचारमा लिप्त हुने, नेताको चाकरी गर्ने, नेतालाई रिझाउने र जागिर छोडेको भोलिपल्ट यस्ता खालका संवैधानिक नियोग र अनेक खालका जागिरमा जानका निमित्त आज पदको दुरुपयोग गर्न नदिनका निमित्त आउन लागेको कुलिङ पिरियड अब कसरी आउँछ भविष्यमा हेर्दै जानेछौँ हामी र यसलाई निरन्तर नजर बनाइराख्नेछौँ, निगरानी गर्नेछौँ, खबरदारी गरिरहनेछौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।